थरथर कामेर कत्रो गरेर बस्छौ है आर्जु जस्तो लाज मर्दो। पिलोस अपरेसन गर्नलाई जापान गएर बुढो पोइ छोडेर एक महिना बस्नु पर्यो। घाउ ग्यास्ट्रिकको घाउ निको भएको एक महिनासम्म फर्केर नेपाल आउनलाई पैसा छ होइन? लोभी पापीको हरिवंशीको जस्तो हालत भयो। घर छ, पैसा छ, माधुरी छैन। घर छ, पैसा छ, माधुरी छैन है। त्यही भने जस्तो भएन त्यहाँ। रवि लामिछाने छन्जेल कति जेल, कति जेल नेपालको करोडपति, 25 वर्षपछि अरबपति, अनि राष्ट्रको सबैभन्दा सर्वमान्य आफ्नै पति भागेर हिँड्नु कति कति। हामी जतिखेर अलिअलि थाहा होला कानुन मन्त्री एमाले के रहेछ यहाँ गडबड गरिहाल्यो भन्ने कुरो थाहा भइहाल्यो होइन। रामहरिको रातो पिरो अनुहार देख्ने बित्तिकै टाइमरी खतिवडाको अनुहार देख्दाखेरि नै होइन कानुन मन्त्रीको काराकुरुप पऱ्यो। त्यस पछाडि गएर हाम्रो शारदा घिमिरेले फरवर्ड गरो होइन। शारदा घिमिरे चिन्नुहुन्छ नि त होइन, हाम्रो महाकालीलाई भारत छिरेपछि शारदा भन्छन् होइन। अब त्यो थाहा छँदैछ तपाईँलाई। अब त्यो भएको हो। अब त्यसले अहिले पेलेरै राखिरहेछ, प्रधानमन्त्रीज्यू नआइकन म के गर्दिनँ भनेर समिति बनाएन। समिति बनाउनु भने पछाडि त यति डर लाग्दो रहेछ कि राज्य कोषको खर्च हुन्छ भनेर त यति डराउँदो रहेछन् कि बच्चाहरू। सुविधा दिनु पऱ्यो नि त, त्यो समितिको सदस्यलाई रिपोर्ट ल्याउनु पऱ्यो नि त, महिना दिन 2 महिना टाइम दिनु पऱ्यो नि त। अत्यन्तै राष्ट्रको माया गर्ने यिनीहरू। अस्ति राष्ट्रपालले माया पनि बनाएन, अहिले टाइमरी खतिवडाले समिति बनाउनु त, उच्च के संसदीय समिति बनायो नि, उच्च स्तरीय समिति बनाउनु त भनेर कराइ छ। समिति बनाउने भने पछाडि जुलुसै गर्नुपर्छ। अनि त्यसपछि गएर अहिले
तपाईँको भनाइअनुसार अब शारदा घिमिरे भने पनि देवराज घिमिरे भने पनि तपाईँले राखिदिएको उपनाम त फरक कुरा होला। यो जुन प्रकरण छ नि, यो 2 वर्ष चाहिँ तपाईँहरू केही गर्न पाउनुहुन्न, जागिर खान पाउनुहुन्न भन्ने नै हो आखिरी विषय त, विवाद त त्यही नै हो।
त्यही हो।
तपाईँ मुख्य सचिव हुनुहुन्छ, सचिव हुनुहुन्छ, रिटायर हुनुहोस्, घर जानुहोस्, 2 वर्ष बस्नुहोस्, त्यसपछि बल्ल अरू संवैधानिक नियुक्तिहरू तपाईँहरू खान पाउनुहुन्छ, नभए भने पाउनुहुन्न भन्ने नै लफडा हो।
यो राख्नु
यसमा सभामुखकै भूमिका पनि हुन्छ,
एकदम। अहिले यो एकनारायणलाई लिएर आएर यो हाम्रो लभराई निक्ले पछाडि लभराईको नाममा एकनारायण राख्नलाई त्यो जरुरतका निम्ति अस्ति खेल खेले होइन। अब सपना मल्ल प्रधानले भोलि उजुर आउला भनेर होइन दुईतिर टेकेर नियुक्ति गरे त ठिक छ, बाले गरे भनेर भनेको छ होइन। आज मुद्दा परिसक्यो, प्रश्न विचार आएको छैन भनेर बहुमतद्वारा नभएको हुनाले काम गर्न नदिनु भनेर मुद्दा परिसकेको छ। पूर्णपाठ आउँदा दिन त्यो व्याख्या गर्दा दिन अर्कै अवस्था आउने कन्डिसन छ। अस्ति रातिको 12 बजेको भूतले खाजा खाने बेला फैसलाले होइन, भूतले खाजा खाने बेला आएको फैसला न हो त्यो होइन। अब त्यो छ। अनि त्यसपछि गएर त्यो फरवर्ड गरे त्यतिकै हो। त्यो काम न काजको कुरो अब तपाईँ हामीले गर्छौँ। यो 2 वर्ष कुलिङ पिरियड राख्नु र नराख्नुमा आम जनतालाई के पनि असर गर्दैन, केही फरकै पर्दैन।
प्रष्ट गरी बताउनुहोस् त।
त्यो राख्नु र नराख्नुको औचित्य छैन। एउटा कुरा जोगिन सक्छ त्यति मात्रै हो, आएर खाइदिइहाल्छ होइन। के हुन्छ भने सचिवको पदमा हुँदैखेरि छ भने, जस्तो म उदाहरण होइन, सचिवको पदमा छ भने पदमा भएको बेलामा घुसकाउनलाई पैसा जुटाउनलाई सजिलो हुन्छ र यिनीहरूको बिक्री अलिक बढी मूल्यमा बिक्री हुन्छ, त्यति मात्रै हो सरकारले पाउने भने। हामीलाई हाम्रो मान्छे आउने होइन, यहाँ यिनकै झोले आउने हो। 2 वर्ष पछाडिको भयो भने झोले आउने हो उही गभर्नरमा होइन। गुणाकरलाई नियुक्ति गर्नलाई को राजीनामा स्वीकृत गर्ने निलमले ल्याइहाल्यो नि हाम्रो होइन विश्वनाथ।
ए भनेपछि यो 2 वर्ष कुलिङ पिरियड भने पनि नभने पनि पार्टीका कार्यकर्तै आउने हुन्,
जे भने पनि यिनकै झोले आउने त झोले नै आउने हुन्, अर्को आउने होइन। बरु त्यो ब्रेक अफ पोइन्ट नराख्ने र सही मानेमा मान्छे नियुक्ति गर्ने हो भनेदेखि त क्षमतावान मान्छे रिटायर हुने बित्तिकै अथवा त्यहाँबाट राजीनामा दिलाएर भने पनि होइन, पर्यटन सचिव भएको मान्छेले पर्फर्मेन्स एकदम राम्रो देखाएको बेलामा अमेरिकाको राजदूत खाली भयो र अमेरिकन राजदूत पठाउनु पर्यो हामीलाई भनेदेखि त पर्यटन सचिवलाई नै पठाउँदाखेरि त धेरै राम्रो हुन्छ नि त हाम्रो होइन। किनभने त्यो टु बी कन्टिन्यू हुन्छ, त्यो त हाम्रो लागि उपलब्धिमूलक हुन्छ नि। बेच्ने भएर पो हामीलाई गाँडो भयो, कुलिङ पिरियड त सधैँलाई राख्नुपर्ने कि कुलिङ पिरियड नराखे नि भयो कि राख्ने भनेदेखि कुलिङ पिरियडलाई होइन कुल इन्ड गराइदियो क्या, कुल इन होइन क्या, कुल END राख्नुपर्छ क्या।
अब कुनै पनि नियुक्ति खान नपाउने।
फ्रेस हुने फ्रेस राख्नु पर्दैन, कुल ऋण भने पछाडि अहिले पनि हामीले बाहिरबाट मात्र मान्छे लिएर जाने, बाहिरबाट नियुक्ति गर्ने भनेदेखि यिनीहरूले विधान बनाउँदाखेरि 15 वर्ष 20 वर्ष अनुभव भनेर राखे नि त। जाइरहेन यिनीहरू, अर्कोसँग अनुभवै हुँदैन नि। उही मलाई अहिले भोटरहरूले यताउति गर्छन्, शेरचनहरूलाई गाली गरे पछाडि यसले चाहिँ देशका निम्ति कति गरेर थरे आफूले गरेर चाहिँ भन्न भन्नु लेख्छ बजिया। उसले मेरा जति बोलिदिने काम पनि गरिदिएको छैन। अब मैले पदै पाएको छैन चाहिँ कतिजनालाई नियुक्ति गरौँ यार? अनि मेरो सोच लन्च चाहिँ कहिले गरौँ? मेरो लन्च गर्ने कहाँबाट? अनि यिनीहरूले भने जस्तो म बिल गेट्स हो, म त्यो के अरे हाम्रो अहिलेको ट्रम्पको मित्र एलन मस्क हो। दुर्गा प्रसाई त एउटा मान्छे बल्ल बल्ल निक्लेर बैङ्कको पैसा ऋण लिएर आएर होइन 8-10 करोड रुपियाँ पैसा वर्षको यसो मन्दिर मठ मन्दिर गरिब शरीरलाई सिरो डहना यताउति बाँड्न थालेछन्। अब म बाँड्दै भनेदेखि दुर्गा प्रसाई कहाँबाट एकाउन्टेन्ट बस्यो भनेदेखि एक सिरो डहना म आफै ल्याउने मान्छे, गाउँलाई किन दिनु मैले, होइन? तैँले राज्यलाई योगदान कति गरिछस् भनेर लेख्छ उसले,
बोलेर भए पनि योगदान गरेको छु भन्नु परेको छ।
होइन? हामीलाई थाहा छैन उसलाई। अब यो त्यसो भन्ने मान्छेले मेरो भिडियो सुन्छ भने अङ्ग्रेजी आउँछ कि आउँदैन र त्यसलाई पहिला अङ्ग्रेजी आउँछ भनेदेखि अङ्ग्रेजीमा एउटा उखान लेखेको छ, ability is nothing without opportunity. अवसर नपाउन्जेलसम्म क्षमताले काम गर्छ। तिरा बलिया छन्, भारी नबोक्ने भनेदेखि के काम ती तिरा?
बोधराजले पनि अवसर नपाएर अवसर पाए गर्छ होइन।
तिग्रा भए पछाडि तिग्रा भएको मान्छेले भारी बोक्नु पाउनु पर्दैन, पाउनु पर्छ पर्दैन? तिग्रा बलिया छन्, निदाल बोक्दैन भनेदेखि निदाल बोक्ने चलन हरायो, त्यतातिर के काम? काम छैन। Ability is nothing without opportunity.
अनि तपाईँ कस्तो संसदको सांसद बन्न खोज्दै हुनुहुन्छ, कसको देशको नेता बन्न खोज्दै हुनुहुन्छ भने तपाईँ र कस्तो देश सञ्चालन गर्ने प्रयास गर्नु भएको छ भने प्रचण्डले भनेको त सुन्नुभयो नि होइन, खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने भनिन्थ्यो भनेर फेरि एकचोटि सम्झिए नि, अहिले पनि सरकार त्यसै गरी चलेको छ भनेर प्रचण्डले भने नि, तपाईँ त्यस्तो व्यवस्थाको त्यस्तो शासन सत्ताको नेता र राष्ट्रसेवक बन्न खोज्दै हुनुहुन्छ,
अनि उसले त्यो भन्यो, अनि उसलाई चाहिँ बोधराजले चाहिँ के भन्यो नि, त्यो चाहिँ सुन्नुभयो तपाईँले?
के चाहिँ भन्नुभयो?
कम्तीमा यो व्यवस्थामा अहिलेका ईश्वर के भयो ओली देउबा समूह छ नि, यो व्हाइट बडी र गिरिबन्धुवाला समूहले, यो समूहले कम्तीमा टाउको राखेर कुकुरको मासु बेचिछन्। यही संसदभित्र छिरेर प्रचण्डले त कुकुरको खुट्टा बेच्यो क्या सुप खान भनेर, खसीको टाउको राखेर कुकुरको खुट्टा बेच्यो। कुकुरको खुट्टामा त खुर हुँदैन नि हो, नराम्रो पन्जा हुन्छ नि, त्यो पन्जा बेच्यो उसले। के कुकुर गर्यो उसले? बेचे होइन, उसले चाहिँ बेचे होइन, उसले त कुकुरको मासु बेचे भने त मासु मात्रै हुन्थ्यो या मासु त मान्छे झुकिन्छ यार, खुट्टै नै खुट्टै बेचे होइन, के बेच्यो?
के के गरेर बेचे प्रचण्डले यसरी? के के गरेर बेचे?
अहिले पनि जनता 10 लाख जति जनता प्रचण्ड सत्ता गयो भनेदेखि मेरा दुःखको दिन जान्छ होला भन्ठान्छ। छर्राभित्रै छ ढाडा, मुक्तिको सरातेका दिन टिको लाउनेदेखि बाहेर अर्काले खाला भने उसलाई डाहा छ, उसलाई डाहा छ नि त। मुक्तिको सरातेमा टिको लाउन आउनेले, हाजिर हुन आउनेले, सरातेको प्रसाद खान आउनेले हो, पितृप्रसाद खाने जतिले, तिनीहरूभन्दा बाहिर खान्कीमा कोही पुग्यो भने उसलाई दिन्छ त्यसले, तैपनि त्यसले भविष्य बनाइदिन्छ भनेर पछि लाग्ने मान्छे छ। अनि तिनलाई बेच्या भन्नु पर्दैन। त्यो के अरे त्यो कम्युनिस्ट पार्टी, उग्र कम्युनिस्ट, समानताको हक हो, जातीय हो, अनि त्यस पछाडि गएर जातीय भौगोलिक उत्पीडित उसका शब्दहरू, सीमान्तकृत, यी सबैलाई समावेशी बनाउँछु भनेर लिएर आएर अब 13वटा दलितलाई लिएर आएर आधी पैसा के लेभी उठाएर, आधी पैसा लेभी उठाएर राज्य कोषबाट त्यो पैसा लिएर आउने, आधीले उसलाई बाँच्न लाउने, उसको आधी व्यापार गरे पैसा आफू खाने। त्यो त्यही होइन नानीबाट दाल, अब यसले खुट्टा कुकुरको खुट्टा खसीको खुट्टा भनेर बेचिहाल्यो कि होइन? अर्को क्यान्टोनमेन्टमा गाउँले छोरा गरिबका छोरा जति जम्मै लिएर गएर हाजिर गराएर राज्य कोषबाट पैसा निकालेर गाउँले छोरालाई साबुन पानीको पैसा दिएर अनिखेर घर लगेर पठाएर बाँकी रहेको पैसा खाएर अहिले पनि क्यान्टोनमेन्ट क्यान्टोनमेन्ट भनेर गराउँछ नि गराउँदैन। अनि त्यो अर्को विद्वानले भने होइन, पढे लेखेका मूर्ख विद्वान
बुद्धि नभएको डाक्टर बाबुराम भट्टराईले लगाएको आरोप भयो।
होइन, बुद्धि होइन, बुद्धि र विद्वान होइन, प्रचण्डले नदेखेको बुद्धि भएको विद्वान डाक्टरले भनेको होइन।
प्रचण्डजीको भाषामा त त्यही हो नि त,
क्यान्टोनमेन्टको 20 अरब खाए पछाडि मलाई त्यो पार्टी छोडेर हिँड्ने भनेर भने होइन त्यसले। 3-3 अरब रुपियाँ बुढी गण्डकीको पैसा बाँडे चाहियो भने प्रमाण दिन्छु भने होइन।
न प्रमाण दिनेले दिन्छन् न खानेले खाएको हो भन्छन्,
न प्रमाण दिन्छ, न खाएको पैसाको कुरो गर्छ, न बुढी गण्डकीमा पैसा छ। बुढी गण्डकीलाई कुमारीको कुमारी राखेर अहिले पनि एउटा गाडी किन्दाखेरि गाडीको मूल्यको 5%, 1 करोडको गाडी किने भए 5 लाख, 50 लाखको गाडी किने भए 2.5 लाख, 5 करोडको गाडी किनेको छ भने होइन 5 5 25 लाख रुपियाँ पैसा सोझै लिएर गएर बुढी गण्डकीको माझा राखेको छ। अनि दिनको 10 रुपियाँका दरले 60 लाख लिटर पेट्रोलियम पदार्थको 60 लाखलाई 10 गर्दाखेरि 6 करोड हुन्छ। दिनको 6 करोडका दरले पैसा जम्मा गरेको छ। कहाँ? बुढी गण्डकी भन्ने ठाउँ, पूर्वाधार विकास भन्ने ठाउँ। त्यो पैसा अहिलेसम्म कसले खाइछ?
त्यो खाने पनि प्रचण्ड।
भाग लगाएर खाने नि शेरचन्द ओली, त्यतिकै सिँगै भने हो मैले। अनि त्यो बाह्रौँले राखेको नाम होइन भने पछाडि यो खसीको टाउको राखेर कुकुरको खुट्टा बेच्ने प्रचण्डले संसदीय दलका नेताहरूलाई खसीको टाउको देखाएर मासु बेचे हुन्छ।
बाबुरामले लगाएका आरोपमा पनि सत्य हुन्छ
मासु त झुकिन्छ हो यार, तिग्रा फल मासु हाल्दै पछाडि त के को के को नि। अहिले पनि तपाईँ हामी जाँदा पार्टी प्यालेसमा भोज खाँदा कतिवटा पार्टी प्यालेसले गाउलिया छोरा गए पछाडि छाला उता पन्छाउने, हड्डी उता पन्छाउने, जम्मैलाई फल मासु चाहिने, पुग्दैन के अरे त ल्याउँछ त्यसले पनि रा हो, मिसाइदिन्छ रा हो। खसी र कुखुराको हालिदिन्छ हाडछालाई 5 किलो अनि 7 किलो जति फल मासु हाले पछाडि कति छान्छ, छानेर खाऊ। पार्टी प्यालेसको मान्छेले त्यति गर्दैन भ्याउँछ आवश्यक परेमा होइन।
भनेपछि प्रचण्डले आफ्नो अनुहार आफैले देखाएको त्यो भनेर
त्यो एउटै कुरो त हो नि, उयो होइन सहभागी पार्टनर त्यही होइन भने पसले ल खसीको टाउको देखाएर मासु बेच्ने पसलेका साहुहरूको नाम भन्नुहोस् त तिनवटा, 33% साहुको। बरु पसला पनि बसिरहने साहु पर्छ त्यो प्रचण्डले बेला बेला आराम गर्नलाई त्यो झन्डै 30-35 महिना जति, 42-43 महिना जति यो के अरे त्यो यो बालकोटतिर बस्ने एउटा छ नि गिरिबन्धु ओली, गिरिबन्धु ओली बरु छोडेर बस्या हो।
केपी ओली
त्यहाँ पसला कसले के बेच्छ भन्ने कुरो कुरेर बसेन होइन। अब त्यो अर्को छ त्यो व्हाइट बडी देउबा भन्ने, त्यो 17-18 महिना प्याच के देखिया त्यो एकताका बस्या थियो। अहिले त्यो 18 महिना पछाडि पुरै 31 महिना भयो त्यो देखा परेको छैन। त्यहाँभन्दा अगाडि 42 महिना ऊ छेउमै आएको होइन। तर हरेक दिन चाहिँ को छ त पसलमा? आज भोलि आउनु छोडिछ यताउति, कहिलेकाहीँ आएर बेलुका हिसाब बुझ्नु मात्रै आउँछ। 3 महिना के 1 वर्ष भयो, 1 वर्ष भयो बिहान बेलुका हिसाब बुझ्नु मात्रै आएको देखिया छ। पसलैमा बसिया चाहिँ 1 वर्ष भयो देखा छैन। नत्र पसला बसेर कुकुरको खुट्टा बेच्ने को? नानी दाल होइन
अदालतले फैसला गरेर अदालतले आदेश दिएर रविलाई लगेर थुनिदिएको छ, तर अन्याय भयो भन्न छोडेका छैनन् प्रचण्ड स्वयं पनि।
आफैले लेखेका संविधान, मैले लिएर आएको संविधान, यो संविधान रक्षा गर्नुपर्छ भन्छ। धारा 76 को उपधारा 8 एकचोटि पनि पढ्दैन।
तपाईँ एउटा कुरा मलाई बताइदिनुहोस् न,
गैर कानुनी नियुक्ति रे ओलीको गैर कानुनी नियुक्ति त अवैधानिक रे त्यो। अब यो सरकार अवैधानिक हामीले भन्दै हिँडेका छौँ भन्छ होइन। धारा 76 को उपधारा 8 पढ एकचोटि, अनि त्यस पछाडि बोल, होइन भन्दै यो संविधान मैले बनाएको होइन भनेर भन् होइन। हामीलाई थाहा छ यो संविधान काम छैन, हामीले त तिनवटा हेरेका छौँ नि त। हामीले
के लेखेको छ प्रश्नसँग भनिदिनुहोस् न त, उहाँले नबुझेदेखि तपाईँले भनेर सुन्नुहुन्छ कि?
पुनरावृत्त हुन्छ भनेर लेखेको छ उसले, त्यति हो। उपधारा 8मा होइन, उपधारा 8मा गएर धारा 76 को प्रधानमन्त्री नियुक्ति गर्दाखेरि यस संविधान अन्तर्गत निर्वाचन भएको मितिले 35 दिन वा प्रधानमन्त्रीको पद रिक्त भएको मितिले 40 दिनभित्र राष्ट्रपतिले यसै धारा अन्तर्गत प्रधानमन्त्री नियुक्ति प्रक्रिया सम्पन्न गर्नेछ भनेर लेखेको छ। यस धारा भने कति? 76 होइन। प्रधानमन्त्रीको पद रिक्त कहिले हुन्छ? धारा 77 ले भनेको छ। जम्मा 4वटा किसिमले मात्र प्रधानमन्त्रीको पद रिक्त हुन्छ, अरूले कुनै कारण छैन। एउटा, निजले दिएको राजीनामा स्वीकृत भएमा एक।
निज प्रतिनिधि सभाको सदस्य नरहेमा, हो, सांसद नरहेमा अथवा मुद्दा परो प्रधानमन्त्री भएको ठाउँमा गयो, पद गयो भने स्वतः जान्छ, नरहेमा।
पद गयो,
तेस्रो, निजले नेतृत्वको होइन के होइन होइन निजले प्रतिनिधि सभा समक्ष राखेको विश्वासको मतको प्रस्ताव पारित नभएमा वा विपक्षीले राखेको अविश्वासको प्रस्ताव पारित भएमा, विश्वासको मत पारित नभएमा 100को 1 र 2 अन्तर्गत धारा 100 अनुसार अन्तर्गत प्रधानमन्त्रीको पद रिक्त हुन्छ।
निजको नेतृत्वमा बनेको।
अनि अर्को एउटा छ, निज भगवानको प्यारो भएमा अथवा मरो भने आफै खाली हुन्छ पद भनेको छ। मर्दा धारा 100 अन्तर्गत राजीनामा दिँदा प्रतिनिधि सभा सदस्य, अर्को कारणले ऊ प्रधानमन्त्रीको पदबाट बाहिर निस्किँदैन भनेको छ। अब ऊ धारा 76 को उपधारा 5 बमोजिम विश्वासको मत लिनुपर्छ होइन, 4 बमोजिम उपधारा 4 बमोजिम विश्वासको मत लिनुपर्छ। कसले? उपधारा 2 बमोजिम नियुक्त भएकोले, उपधारा 3 बमोजिम नियुक्ति भएको प्रधानमन्त्रीले र उपधारा 5 बमोजिम नियुक्त भएको प्रधानमन्त्रीले उपधारा 4 बमोजिम दिनु पर्यो। 5 6 त्यो।
अनि प्रचण्डले आफैले बनाएको संविधान आफैले पढेका छैनन् होला त त्यसो भए
अनि त्यो संविधानमा होइन कहाँ पढ्नु, त्यो यो संविधानै खत्तम छ। अब तपाईँलाई थाहा छैन त्यसको, यो संविधानको सबैभन्दा खत्तम हुनुको कारण के थाहा छ?
के
यसमा जम्मा तिनवटाका कुराहरूलाई एकदम राम्रोसँग सम्बोधन गरेको छ यो संविधानले। लठाभद्रे काङ्ग्रेसको लठाभद्रे कुराहरू जम्मै राखेका छ, दुई जिब्रे एमालेका सबै कुरा स्वीकारेका छ, उग्रवादी माओवादीलाई सान्त्वना दिएको छ। अनि देश बन्छ।
त्यहाँभन्दा अरू केही छैन संविधानमा।
अर्को के त नि, चेसापोट जस्तो भयो। त्यसो गर्दाखेरि
संविधान विरोधी भनेर गएर थुनिनु होला।
कसले नि के को संविधान विरोधी नि? संविधानमा भएको कुरै यही हो। मैले साङ्गी गरिदिइसकेको छ के हो, 77मै जनताको अभिमतबाट जितेर गएकाले हावा बनाएको संविधान 5 वर्ष पुग्यो, यसो कार्यक्रम पुग्यो भनेर काएन बाचा मनिसेन्द्र बा बुद्धित मनावा प्रकृति स्वभाव भनेर साङ्गे गरिदिएर पुगो पारेर तन्काइदिएँ मैले संविधान।
नारायण समर्पय तत।
यति समर्पय त साङ्गे गरिदिएँ। अब साङ्गे भइसके पछाडि पुलिसले फोन गर्दै थियो कहाँ छ कार्यक्रम भनेर, पहिल्यै थाहा पाएको भए खोजेर लैहाल्थ्यो, भिडियोमा आइसकेपछि थाहा पाएछ।
यो रासपा र प्रचण्डको जुन राजनीति छ नि, यो चाहिँ कस्तो प्रकृतिको राजनीति हो त?
केही पनि होइन। चितवनका दुई दुई सिट बाँडौँ भन्दाखेरि बगाउने नीति मात्रै हो।
तपाईँलाई एउटा कुरा मैले सोध्न खोजेको मेन कुरा के हो भने, किन मैले रासपा र प्रचण्ड भनिरहेको छु भने, रासपाले अहिले जसरी हस्ताक्षर सङ्कलन गरिरहेको छ नि रवि विरुद्ध प्रतिशोध भयो भनेर, अदालतले आदेश दिएको छ, रविजी गएर थुनिनु भएको छ, यहाँ रासपाले अभियान चलाएको छ, मजाले कानुन बुझेका पढे लेखेका विज्ञ भनिएका व्यक्तिहरू पनि, चर्चित अनुहारहरू पनि त्यो हस्ताक्षर अभियानमा संलग्न छन्। बाबुराम भट्टराई प्रचण्डहरू त प्रतिनिधि मात्र भइहाले।
कुरो यस्तो, यो भनेको सरकारलाई दिएको थ्रेटन हो। यो भनेको रासोपाले एकदम उच्चतम काम गरे हो राजनैतिक पृष्ठभूमिमा। यो केटाकेटी भए पनि सानै भए पनि भनेको कुरो बुझ्दो रहेछ क्या, केटो चलाखेर रहेछ क्या सुरुमा होइन। एक कक्षामा नर्सरीमा पढ्न पठाएको बच्चाले एबिसिडी 26 वटा भनिदियो होइन, ठुलो एबिसिडी सानो एबिसिडी फटाफट लेख्न थाल्यो होइन। ए फर के छोरो भन्ने बित्तिकै अम्ब्रेला एप्पल तिनवटा तिनवटा भनिदिनु थाल्यो, एन्ट भनेर भन्न थाल्यो भने साह्रै चलाएको छ मेरो छोरो, राम्रो पढ्छ यार भन्छ। उसले जाने त त्यति नै हो उसको हैसियत भने यो त सानैमा जन्मिएको, यसले त यिनीहरूको भन्दा ठुलो काम गर्यो नि त होइन। रासोपा आज यो देशका 6753वटा वडामा पुगेको छ, 20 जना सदस्य भएको, 21 जना कार्य समिति केन्द्रीय सदस्य भएको पार्टी, 21 जना सांसद भएको पार्टी, देश विदेश जम्मै भ्यायो केटाले, देशका सम्पूर्ण वडा प्लस होइन, हामी त जम्मा के 180वटा जति देशमा त छौँ होला नि भने सबै देशमा हङ्गामा मचाएको छ। कसले? रासोपाले। उसको खोपडले हो, हो, शक्ति हो शेरचन ओलीको।
कसको बुद्धि हो त यो?
तिनले नचाहिँदो गरे भने उतापट्टि मान्छे बढाइ हुँदै हुँदैन नि।
ड्याममा पानी एकैचोटि ठुलो बाढी खोला आएको होइन नि
तपाईँले लगाउन खोजेको आरोप भनेको प्रचण्ड ओली देउवा नाकाम, काम नलाग्ने थर्ड क्लास भए, जसको परिणाम रासपा हो, जसको परिणाम रवि लामिछाने हो, जहाँ जनताहरू त्यो रासपाले गरिरहेको जुन मत कलेक्सन छ नि हस्ताक्षर, त्यसमा चाहिँ जनताहरू त्यसैले समावेश भएका हुन् भन्ने हो।
भयो। एकदम अहिले तपाईँले एउटा अदमैसी आए मैले होइन, फरिए पेटीकोट जम्मै भिजो बर्खाले, घर जाँदाखेरि ओभानो र सुकिलो भने त्यही होइन नेटवाला सर्ट रहेछ, के लाउनु त अरू, त्यही नेट भयो भने लाउनु पऱ्यो होइन। नाङ्गै छ त अर्काले भन्नु पाउँदैन नि त यार, नेटवाला भयो नि नाङ्गै छ भन्न पाइयो? पारदर्शी भए पनि ड्रेस छ नि त। अहिले भएको त्यति हो। अहिले यिनको लाउनु ठाउँ नभएर जनताले लाउनु ठाउँ नभएपछि जाने कहाँ? एक। अनि अर्को त्यो बाउरामै भड्केर गएर सही गरे, प्रचण्डले ओलीलाई दबाब दिन सही गर्नु गएको होइन। खोइ मैले सही गर्नु भ्याएको छैन, मैले सही गरेको छैन, तर रासोपाको मुभमेन्ट मैले देखेको छु। त्यो मुभमेन्टले त्यहाँ सही गरेर सही गर्दाखेरि त्यहाँ फेक साइनहरू पनि थपिन्छ, मलाई थाहा छ। तिनीहरूले 1 करोड जम्मा गर्यो भने 50 लाख हुन्छ, त्यो 1 करोडै पुगे गनेर कसले बस्ने होइन, गनेर कसले बस्ने? सिग्नेचर करोड सिग्नेचर हुँदै हुँदैन, मलाई थाहा छ। भन्छन् अब करोडौँ जनताले भने पछाडि भन्छन्, त्यो जान्छ। अर्को सन्देश, अब एउटाले दोहोरो पनि सिग्नेचर गर्लान्, कतिले गर्छन् दोहोरो तेह्रो पञ्चौँ। चुनावमा त 5 चोटि भोट हाल्ने मान्छेहरू सङ्गत गरे मान्छे म होइन, 4-5वटा भोट हाले सङ्गत गरे होइन। हामीले 50को 52को के 51को निर्वाचन, 48को निर्वाचन, 64मा जसले मन लाग्छ त्यसैले भोट हाले होइन, जसको ग्याङ ठुलो त्यसैले भोट हाले होइन,
हस्ताक्षर सङ्कलन अभियान ठिक छ, अब त्यसमा तथ्य कति होला भन्ने कुरा आफ्नो पाटो र भन्ने हो।
होइन। त्यसले रविलाई घोक्रो ठ्याक लाएर बाहिर निकाल्ने पनि होइन। अदालतले हामीले गल्ती गऱ्यौँ बाबा भनेर माफ दिएर फिर्ता लिन आउनुहोस् भनेर तेरो सामान लिन आइज भनेर हल्ला गर्ने पनि होइन। शेरचन्द ओलीले होइन रविमाथि लिएको जनताको मतअनुसार मैले फिर्ता लिएँ भनेर भन्नेवाला पनि छैनन्। तर अहिले रवि लामिछानेलाई राज्यले प्रतिशोध साधो भन्ने शब्द एउटा राखेका छन्। त्यो शब्दमा जनतालाई हो रहेछ भन्ने कुरो बनाए हो, बनाए नि त। अनि त्यस पछाडि परिणाम कस्तो आउँछ भन्ने कुरो एमालेलाई गएर सोधे हुन्छ। मनमोहनलाई 4 दिनसम्म किन भेन्टिलेटर राखिस्? मरे मान्छेलाई भेन्टिलेटर राखे होइन एमाले, रविलाई चाहिँ नगर्नु उनीहरूले। अनि अनिल शाक्यको लास बोकेर कति दिन काठमाडौँ घुम्यौ? मदन भण्डारीसँगै कतिजनालाई सती पठायौ? पठाएको होइन? माओवादीले वाइसेल गुटिया दिन बाहिर निक्ले होइन? होइन गरे हो कि? यिनले होइन मान्छे माथिको लासमाथिको राजनीति गर्नुहुन्छ होइन। हाम्रो त सास भएको भनेर भन्दैन रासोपाले,
सास भएको त्यो पनि सभापति, त्यो पनि बेला बेला जङ्गिने
जङ्गिनी हो। भनेपछि अब बिन्दास छ जनतालाई यिनीहरूले प्रतिशोध भयो भनेर उनीहरूले यो शब्द प्रयोग गर्ने ठाउँ कसले बनाइदिए? गर्भवती बनाएको कसले प्रतिशोधलाई? गर्भवती बनाउनु त राति आएर चोरेर झ्यालाबाट चढेर राति आएर चोरेको त शेरचन्द ओली हो, भित्र छिर्या त लाठीलाई गर्भवती बनाउनुलाई झ्यालबाट लाठीका कोठा र झ्यालबाट छिर्या त सबै गाउँले देखाएको छ नि त शेरचन्द ओलीलाई लाठीका कोठा छिर्या होइन। अनि लाठीले भुँडी बोके पछाडि कसको भन्ने कुरो थाहा हुँदैन। नत्र जापानिज अधिकारी घुस खाने तलब खाने, जापानिज अधिकारीसँग जागिर माग्न जाने मान्छे बारी बचिया पैसा लिएर गएर घुस लिने जेल पठाइदिने, घुस लिइदिने जेल पठाइदिने त्यहाँ। अनि माया राई राज्यले कोलेनिकाबाट पैसा निकासी गरेर लिएर गएर धरौटी राखिदियो यार, कोलेनिकाबाट होइन।
तलब
तर तलब त कोलेनिकाबाट आउनु त हो नि, सांसद तलब निकाल्छ कोलेनिकाबाट होइन, कोलेनिकाबाट तलब राज्य कोषको कोलेनिकाको पैसा लिएर गएर अत्या धरौटी राखेर निक्लेर हिँडे माया राई।
हो।
हो कि होइन? अनि त्यो किताब बस्नेतलाई स्वीकृत गरिदिए होइन त्यो हाम्रो शारदा घिमिरेले बिदा तलब हालिदिनुलाई।
अनि त्यस पछाडि गएर धनलक्ष्मी गुरुङको हालत यस्तो छ, देखिया छ। अब ललिता नेपाल 18 करोड काण्डको मान्छे 35 लाख छुटो, उही दिन जेल लानु नपर्ने, काहीँ केही पनि नगर्नुपर्ने, फैसला गरेर राति 11 बजीसम्म बसेर भने पनि घर पठाइदिनु पर्ने।
बस्नेत काजीको पनि उस्तै हो।
अनि त्यस पछाडि टेरामस बस्नेतलाई जम्मा 3 अरब 19 करोडको केस लागेको छ, 25 लाख निक्लेर आयो, 25 लाख त्यो पनि काजी साहबले गरे अरे मासु खाने बेला।
यी सम्पूर्ण गतिविधिहरूका अनुसार रविमाथि प्रतिशोध हो, त्यही भन्न खोज्नुभयो।
अनि रवि लामिछाने जम्मा 65 करोडको ग्यालेक्सी फोके, 65 करोड मध्ये 32 करोडको सम्पत्ति त्यहाँ झुन्डाएर राखेको छ। ती डिस एन्टिनाहरू कसका, त्यहाँ भित्र राखेका स्टुडियो कसको, स्टुडियोको डेकोरेसन कहाँ छ, क्यामेरा कतिवटा किनेको छ, कतिजनाले तलब खाए, 32 फ्रिक्वेन्सीको पैसा कति ल्याएको छ राज्यले, हो लाइसेन्स छ, यो सबै गर्दाखेरि 30 देखि 32 करोडको ग्यालेक्सी फोके टेलिभिजन छ, बाँकी रह्यो 32। अब 32मा घाटा लगायो 9 करोड, त्यो पनि छोडिदिनु, बाँकी रह्यो 25। अब 25को 15%, 25को 15% कति हुन्छ? 3.5 करोडै, 3.5 करोड, 3.25 करोड रुपियाँ पैसा होइन। 25को 15 भने पछाडि 4 त्यहाँ 12, 3 करोड 75 लाख, 3 करोड 75 लाखको बिगो जम्मा रवि लामिछाने भागा। धरौटी मात्रै कति छ? चार ठाउँमा मात्रै गर्दा 3 करोड 4 करोड पुगिसक्यो होला। 65 40 85 करोड, 1 करोड 85 लाख, 85 लाख र 65 40 1 5 होइन 3 करोड, मोटामोटी 3 करोड, 3 करोड पैसा धरौटी पनि खाने, मान्छे पनि जेल लाने।
3 करोड जति छ।
आहा, उसलाई चाहिँ अझ माइन्ड ठाउँ पनि बाँकी राखेको छ, छैन उहाँ पर्सातिर माइन्ड ठाउँ छ नि त, अझै धरौटी थप्ने ठाउँ पनि छ नि त अझ।
त्यसैले यी आधारहरूलाई हेरेर तपाईँले प्रतिशोध भन्न खोज्नु भएको हो।
अनि यी सबै कुराहरू मैले हेर्ने हो र भने लक्ष्मीप्रसाद देवकोटाले भने होइन, मन्दिर जाँदाखेरि बाटा हेर्दा यात्री कवितामा दर्शन किन्तु केही दिँदैन चर्म चचुले कानमा। अनि यी आँखा भएका जनताले देखेका छैन त। ल मलाई खुसी लाग्ला, ल बोधराज न्यौपानेलाई रवि लामिछाने मेरो पार्टीको सिद्धान्त चोरेर गएर 21 सिट ल्याइथ्यो होइन, त्यसलाई ठिक्क पऱ्यो म भनौँला। ल मैले भने मैले राइट टु रिकल र राइट टु रिजेक्ट चोरेर लिएर गएको थियो। सांसदले मन्त्री हुन नपाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख, त्यो पनि राइट टु रिकल सहितको अधिकारको जम्मै लिएर गएर भनेको थियो नि त। सांसदले मन्त्री हुन नपाउने, शासकीय स्वरूप यस्तो हुनुपर्छ भनेर चिटै चोरी गरेर लगिदिएको थियो नि त। ल मैले रिस गरेँ, जनतालाई के छ? जनताले हेर्दैन, हेर्दैन। हिजो आफ्नो एजेन्डा आफूले जनताको माझा पुऱ्याएर हाम्रो एजेन्डा हामीले लागू गर्न सक्छौँ भन्यो भनेदेखि ठोक्यो त हामीलाई भोट, होइन ठोक्यो त। तर उसले त्यो प्रचार गर्न सकेको थियो, जसले बिक्री गर्न सक्छ त्यसले त हो नि। फलाको गोलीबुढा बानेश्वरको तरकारी व्यापारीले होइन, फलाको त किसानले हो नि त। उही आयो भनेदेखि आधी खेर फालेर जानुपर्छ, आधीभन्दा बेचेर भ्याउँदैन। अब बानेश्वरमा बसेका मान्छेले 2 ट्रक आए पनि जम्मै बाँडफाँड पारेर छ्याङ्ग पारेर 12 बजे निक्लेर, छ्याङ्ग 12 बजेबाट फुर्सद भएर 2-3 बजीसम्म सुतेर 5 बजे आज कमाइ भइहाल्छ भनेर रेस्टुरेन्टमा गएर बियर खानु सुरु गरिसकेको छ बानेश्वरको व्यापारी। हो गएर क्षमता भएकोले ल्याए। जनताले देख्ने त्यो कुरो हो नि त। जनताले के देख्यो त भन्दा यिनीहरूले बदमासी गरे, अनि यिनीहरूको दिनानुदिन यिनीहरूको गरेको दुर्गति देखाएको छ, उसलाई गरेको छ। अहिले अरूलाई पनि करोड करोडसम्मको धरौटी भएर तोकेर त्यो समाचार पनि सुने, रविलाई पनि करोड पर्यो भन्ने थाहा पाएको भयो नि। यो पनि गरेको रहेछ भन्थ्यो। राष्ट्रपाकमा सिग्नेचर गर्नलाई न यिनले आह्वान गर्नु न जनताले सहयोग गर्नु, दुइटै हुँदैन थियो। रवि लामिछानेलाई पनि 10-15 लाख 10-15 लाख गरेर अरूको सर मात्रै गरेर पठाइदिएर जेल पठाएको भए पनि होइन, त्यति धरौटीबाटै जेल गएको भए पनि यिनीहरूले न आह्वान गर्नु न केही गर्नु, त्यो विशुद्ध अदालतको केस हुन्थ्यो, विशुद्ध प्रहरीको केस हुन्थ्यो, विशुद्ध रवि लामिछानेको विगत हुन्थ्यो। तर अब जनताहरूले कसरी पत्याउँछ? 3 किलो काँक्रो चोरो रे भनेर 50,000 जरिवाना 3 महिना कैद भनेर न्यायाधीशले फैसला गरे पछाडि न्यायालयले भने भएर मान्नुपर्छ। अर्को बाटा हिँड्ने मान्छेले के भन्छ? कस्तो चाहिँ न्यायाधीश नियुक्ति गरिছে भन्दैन।
भएको त्यही हो। अब हामी अन्त्यमा पनि छौँ। ओलीजी फर्किनु भयो, एमालेको रडाको एमालेमै छ, काङ्ग्रेसको रडाको काङ्ग्रेसमै छ। काङ्ग्रेसभित्र त अब बाजाबाज नै चलिरहेको छ, एउटाले मलाई जोगाइनस् भन्ने, एउटाले के गर्ने, एउटाले के गर्ने। केन्द्रीय समितिको बैठक पनि तपाईँले ख्याल गर्नुभयो होला। यता स्पेनबाट फर्किन पाएको छैन, सत्ताको खुट्टा लग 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 काँपिरहेछ। देउबाजीलाई बुझाउनु पर्ने हो कि मन्त्रीमण्डल हेरफेर गर्नुपर्ने हो कि के गर्नुपर्ने हो?
उहीबाट बुझाइदिन्छु भन्दै थियो त टेलिफोनबाटै।
त्यसैले मैले भन्दैछु, अन्त्यमा तपाईँ यो बताइदिनुहोस्, ओलीजी नेपाल फर्किए पछाडि अब के हुन्छ नेपाली राजनीति निष्कर्ष स्वरूप?
अहिले सबैभन्दा बढ्ता के भएको छ भनेदेखि नेपाली राजनीतिमा राजनैतिक गतिविधि चलेको छैन, राजनैतिक दलभित्र विचलन चलेको छ। त्यो विचलनले यिनीहरूको मनथिर छैन। मनथिर नभएको हुनाले यिनका कुनै पनि दलका संसद के त्यो कार्यालयमा त्यहाँ शान्ति छैन। मैले बेला बेला होइन, मैले त जाने होइन, तर मैले सुने हो होइन, भद्राजले भने होइन, सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभइकन मन थिर हुँदैन, मन थिर नभइकन शान्ति मिल्दैन। म अहिले झलझल सम्झन्छु, केटाकेटीमा सुन्या होइन, अचम्म लाग्थ्यो कि मलाई। एक दिन मैले प्रभुसँग सोधेँ कसरी शान्ति मिल्छ भने, भेटेছি कहाँ भन्थेँ कि म पहिला केटाकेटीमा। यो गीत गाउने मान्छेले भगवान्लाई भेटेছি कहाँ, त्यत्रो तपस्या गर्नुपर्छ भनेर स्वस्थानीमा लेखेको छ, भेटेছি कहाँ होइन।
तर भेटेर सिकेर आएकै रहेछ
आन्सर लिएर आएको थिएँ, आज आन्सर सुन्छु म होइन। ल यो आन्सर कस्तो मजा छ हेर्नुहोस् त। सत्कर्म नभइकन चित्त शुद्ध हुँदैन, चित्त शुद्ध नभए मन्दिर हुँदैन, मन्दिर नभएसम्म शान्ति मिल्दैन। अहिले यिनका दलमा घरमा कहाँबाट शान्ति हुन्छ? किन शान्ति नभएको? मन्दिर छैन। मन्दिर किन नभएको? चित्त शुद्ध छैन। चित्त शुद्ध किन नभएको? सत्कर्म छैन। गर्ने जनता झुक्याएर जनतालाई एक थोक भने कुलिङ पिरियड सबै नउठाएको भए जनतालाई के मतलब? कुलिङ पिरियड कि पुलिङ पिरियड? कुन चाहिँ जनतालाई कुलिङ पिरियडले छोएको छ कि अर्थतन्त्रमा व्यापार नभएर दिउँसो पैसा नआएर बेलुका बुढीले भात नपकाएर टेन्सन भएको छ? कुलिङ पिरियड भने के? त्यो भए तपाईँलाई के मलाई के, नभए तपाईँलाई के मलाई के, हाम्रो लागि छुनी चुरो हो त्यो हो। तर त्यही कुलिङ पिरियडले कुल हिन पिरियड बनाएर लिएर आएको छ हो। जस्तो यो केस त अरूले गरे होइन, कर्मचारीलाई खानु पर्यो, उनीहरूलाई आवश्यकता पर्यो, तिमीहरूलाई असहयोग गरौँ कि त्यो फिर्ता लिन्छौ हामीलाई अप्ठ्यारो पारेपछि भनेर थर्काएको जुलुस गएको तपाईँले मैले देखाएको छ हो।
डायरीले अनुहार छोपेर।
त्यस पछाडि गएर त्यो त्रसित भइसके पछाडि त्यसबाट आत्तिएको ओलीको सरकार, यो ढकनछाप सरकार आत्तियो होइन, ढकनछाप सरकार आत्तियो, लाइनमा पाइपलाइनको सरकार पनि आत्तियो। पाइपलाइनको सरकार भने नानी बाउ दाहाल होइन, ठिक छ भनेर फुर्को उब्रियो भने लाज हुन्छ। त्यसकारण मटन काजी र यो नानी बाउ दाहाल यो कुलिङ पिरियडको एउटा बैठक टेक हाजिरै हुन आएन, आएको भए बोल्दा पनि बोलेन। रेकर्ड छ, रेकर्ड छ, समितिको सदस्य त्यही हो। अब बर्बाद गरे त रविले होला, त्यो पनि समितिको सदस्य थियो, त्यसले एक मुद्दा थपेछ, सल्लाह हल्ला नगरे हुनाले थाहा पाएन, लेखिदियो। त्यही रविले लेखिदिए बुझो त होला नि, 82को उपधारा 5 होइन भने पछाडि त्यो एउटा राखेको छ। त्यो राखेको ठाउँको अब कर्मचारीले थर्कायो, ओली डरायो, ओली डराएको हुनाले रामहरूले काम गरायो, रामहरूले काम गराए पछाडि शारदा भट्टराईले के शारदा घिमिरेले राष्ट्रिय सभा कुदायो। त्यो दिन कान्तिपुरले लेखिछ होइन, त्यो दिन त्यसले पनि त्यो बिहानै त्यो दर्शन गर्न जाँदाखेरि त्यसले शुभ समाचारै देखेर लेखा होला। न यिनीहरूलाई यो विधेयक फिर्ता लिने यिनीहरूको छाँट छ, न फिर्ता लिन्छु भनेर ल्याउन सक्ने आँट छ, न यिनीहरूसँग ह्याउ छ। यो तिनटै छैन। त्यसकारण मुखापिरको लागेको छ। मटन काजी पनि बोल्दैन, नानी दाहाल पनि बोल्दैन, थाप्ला हालिदिएको छ टाइमरी खतिवडाको काम गर्छ हो। शारदा
देवराज घिमिरे
घिमिरे काम गर्छ, अगाडि बढाउँछ कार्यक्रम अनि निर्देशन गर्छ उताबाट गिरिबन्धु ओली। अब डर छ एकनाथको, यत्रो प्रपञ्च छ अनि हल्ला गर्छन्, थाहा पाइ पाइ हल्ला गर्ने मान्छेहरू छन् यहाँ, कसलाई चाहिँ थाहा छैन त खुब जान्ने रहेछस् भनिदिन्छन् हामीलाई। अब थाहा पाएर उल्टो बोल्ने मान्छेलाई होइन, ऊ जस्तै त हो नि, सत्ता पक्ष र विपक्षमा बसेको जस्तै त हो नि।
सत्ता पक्षमा गर्दा सबै राम्रो, विपक्षमा जाँदा सबै नराम्रो।
बोल्ने के होइन। अस्ति एउटा फुचेले हँसाउँथ्यो मलाई होइन, गर्भवती महिला माइत गई यसको पुलङ्गी बनान भन्थ्यो कि के हुन्छ?
गर्भवती महिलालाई लिन पुरुष ससुराल गयो,
होइन त्यसो होइन, गर्भदान गराउने पुरुष ससुराली गयो भन्थ्यो कि त्यसले। गर्भवती महिला माइत गइन् स्त्रीलिङ्गी भयो, गर्भदान गराउने पुरुष ससुराली गयो पुलिङ्गी भयो भन्थ्यो कि। यी त्यस्तै हुन् कि गराउने त तिनै हुन् नि त, गर्ने गराउने अर्को त छैन त्यहाँ होइन। अनि त्यसकारण अब अहिले समिति बनायो भन्दाखेरि के भन्छ, प्रधानमन्त्री आएको खोइ भन्छ। उताबाट निर्देशन आएको थिएन भने आफै संसदीय दलको त्यो प्रतिनिधि सभाको हाकिम त उही हो नि त, स्वतन्त्र हो नि त, प्रधानमन्त्रीलाई पनि रुलिङ गर्ने व्यक्ति हो नि त, बनाइहाल्थ्यो नि। टाइमहरूले टाइम हेरेर बसेको छ कतिखेर समिति बन्छ भनेर, कराएको कराइ छ, ए टाइम भयो टाइम भयो भन्छ ऊ समिति बनाउनलाई, बनाउँदैन भने पछाडि ऊ निर्देशन मान्दैन।
बनाएर मैमाथि छानबिन गर भन्दाखेरि मान्दैन।
अब निर्देशन उहाँबाट आएको छ होइन, अनि यो घुसाउन निम्ति खाएको छ, निर्देशन उताबाट आएको छ, घुसाउन निम्ति खाएको छ, हुँदैन भने जनताले कुट्छ, हुन्छ भने यिनले छोडिदिन्छन्, यिनले छोडिदिए कमाउने ठाउँ छैन भएको यो हो नि त। हो, यसलाई भन्छ धर्म सङ्कट भन्थे नि, यो चाहिँ कर्म सङ्कट हो यिनीहरूको चाहिँ धर्म सङ्कट
भनेपछि निष्कर्ष स्वरूप के भन्न सकियो भने कुलिङ पिरियड भनेको एउटा यस्तो नाटक मञ्चन गरिएको छ कुलिङ पिरियड भनेर, जहाँ विभाजित हुने जनतालाई विभाजित गरिदिने, आफूहरू फेरि लुटी ल्याउँ भुटी खाउँ गर्ने काम गर्नका लागि हो।
एकदम एकदम। कुलिङ पिरियडको आम जनतालाई चासोको विषय होइन त्यो,
यसले जनताको दैनिक जीवनमा प्रभाव पार्नेवाला पनि छैन, बाँकी भविष्यमा प्रभाव पार्ने पनि छैन।
केही प्रभाव पार्दैन। तपाईँको जनतालाई अप्ठ्यारो, कर्मचारीले जनतालाई अप्ठ्यारो पारेको भनेको चाहे कर्मचारीले होस् चाहे नेताले होस्, खाइदिएर घुस। कानुन कमजोर भएर होइन, कानुन अधुरा रहेर होइन, विचार विमर्शको कमजोरीले होइन, भएको नियत खराब भएर। नियत खराबमा जेसुकै बनाए पनि कामै छैन,
घुस नखाने इमान्दार जिम्मेवार कर्मचारी हुन्छ भने 5वटा विभाग दिए पनि फरक पर्दैन।
पर्दैन। अब लोकसेवा आयोगबाट कर्मचारीलाई दिने पैसा बराबर भट्टाभट सेवा सिद्धे पछाडि अब एआईबाट मान्छे किन्दै सरकारी पोस्टमा राख्ने हो। म चाहिँ सरकारमा गए पछाडि कर्मचारी, म 2 लाख कर्मचारी जम्मै एआईबाट, त्यसलाई 12 घन्टा चलाउनु त बिजुली जोड्दै पुगिहाल्छ होइन, 24 घन्टा भए पछाडि आधी भए पुग्छ होइन। गाउँले चल्न गरेको हो भन्ने यो सरकारी सेवामा एआई मात्र राख्ने म।
हवस्,
अब उसलाई हराइदिए पछाडि जे भने सिस्टमभन्दा बाहिर फिटिकै गर्दैन, सिस्टम पुऱ्याइदिए पछाडि फ्याट फ्याट फालिदिइहाल्छ, एटिएमले पैसा फालिदिए होइन, एटिएमले पैसा फालिदिए त जति हजार त 2000 आयो होला, 2000 5000 झार्दैन मरो होइन, 25,000 आयो 25,000 माग्छ दिन्छ, एक दिन 1 लाखभन्दा दिन्न भन्छ, जतिचोटि 5वटा ड्रममा गएर ठोके पनि आउँदै आउँदैन, 1 लाख झरे पछाडि तेरो बन्द तेरो बन्द तँलाई पुवर लिमिट भनिदिन्छ, छोडिदिन्छ भने त्यस्तो हालिदिने हो, के मतलब, सब हटाइदिने होइन भनेदेखि इमान्दारिता छैन, ट्रान्सपरेन्ट अर्थनीति बोकेर जाउँ, त्यस पछाडि गएर करप्सन हट्छ।
हात हातमा सेवा।
करप्सन हटिसके पछाडि अहिलेका सांसदहरूले पनि सचिव स्तरको कर्मचारीलाई 5 लाखसम्म मासिक तलब खुवाउन पनि पुग्छ, आम जनतालाई खर्च गर्ने क्षमता पनि बढ्छ, आम जनताको आय आर्जनमा पनि बढ्छ, जमरी सुख पाउँछन्, भ्रष्टाचार नगरिकन ठुलो घर बढ्न पाइन्छ भने थरथर कामेर कत्रो घर बस्छ है आर्जु जस्तो लाज मर्दो पिलोस अपरेसन गर्नलाई जापान गएर बुढो पोइ छोडेर 1 महिना बस्नु पर्यो, घाउ ग्यास्ट्रिकको घाउ निको भएको 1 महिनासम्म फर्केर नेपाल आउनलाई पैसा छ होइन, लोभी पापीको हरिवंशको जस्तो हालत भयो, घर छ पैसा छ माधुरी छैन, घर छ पैसा छ माधुरी छैन है, त्यही भने जस्तो भएन त्यहाँ। रवि लामिछाने छन्जेल कति जेल नेपालको करोडपति, 25 वर्ष पछि अरबपति, अनि राष्ट्रको सबैभन्दा सर्वमान्य आफ्नै पति भागेर हिँड्नु कति कति खेपिया छैन। त्यसकै परिणाम होइन अहिले रवि लामिछानेले स्याल लहर्न जाँदाखेरि फर्केर टोके पछाडि त्यही कुकुरकोले टोकेको ठाउँमा रेबिजको सुई दिएर बढे आएन रवि लामिछाने।
यसको समीक्षा अर्को पटक गरौँला, किनभने यो विषय अलि लामै छ। अहिलेलाई भने यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस् त, नमस्कार।